Welcome to my vlog. स्वागत छ फेरि पनि तपाईँहरूलाई आज नयाँ भ्लगमा। नयाँ भन्दा पनि टक्कसँग यो चाहिँ सेकेन्ड भ्लग हो। अस्ति चाहिँ मैले टक्क खातबारी आएको भ्लग बनाएको थिएँ होइन। खातबारी आएको भ्लग बनाएपछि गाउँ फर्केको भ्लग पनि त बनाउनु पऱ्यो नि त, त्यसैले गर्दा म यो भ्लग बनाउँदैछु होइन। आज चाहिँ गाउँ फर्किँदैछु टक्कसँगले होइन। यहाँ गाडी पर्खिरहेको छु गुवाबारीको। यो माथि गुरुङ चोकको ब्यानर यहाँ देख्नुहुन्छ, त उल्टोबाट चाहिँ देखिँदैन होइन।
ठीक है, समझ गया।
यो चाहिँ मेरो उता गाउँ लाने भारी हो, सामान अथवा भारी भनौँ न। अनि यहाँ के के छ अब त्यो सबै देखाउनु मिलेन। यहाँ बसिरहेको छु। यतापट्टिदेखि गाडी आउँछ कि भन्ने आशमा बसिरहेको छु। गाडी कहिले आउने हो फेरि। आज अलि अर्कै टाइपले भइरहेको छ। यहाँदेखि भ्याङखोलासम्म चाहिँ एउटा गाडीमा अरे, त्यहाँदेखि फेरि अर्को गाडीमा जानुपर्ने, किनभने त्यहाँको दाइ चाहिँ अलिक आज बढी सुत्नु भयो अरे क्या। अनि त्यही भएर त्यहाँसम्म चाहिँ अर्को दाइले ल्याइदिनु लग पुऱ्याइदिनु हुने अरे। त्यसैले गर्दा यहाँ पर्खिरहेको छु। अस्तिको भ्लगमा चाहिँ मैले तपाईँहरूलाई के भन्छ थोत्रे च्यातेको जुत्ता देखाएको थिएँ। सो मैले अस्ति अर्को जुत्ता किन्छु भनेको थिएँ होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यसको प्राइस कति होला अनुमान गरिदिनु होला होइन। मैले अस्ति तपाईँहरूलाई यसो खातबारी गएर जुत्ता सुत्ता किन्ने हो, सब किन्ने हो भनेर भनेको थिएँ नि त। अरू अरू केही अलिअलि किनिएको छ। सो त्यसमध्ये यो एउटा जुत्ता पनि छ होइन, एउटा मतलब एक जोड। अनि तपाईँहरूलाई मैले भनिसकेपछि त किन्नु पऱ्यो होइन, त्यसैले गर्दा यसो किनेको नि। कति होला यसो यसको प्राइस अनुमान गरिदिनु होला। सो तपाईँहरूले यो के अरे ह्याट के भन्छ यसलाई, टोपी, यो टोपी चाहिँ स्टाइलको लागि लगाएको भन्नुहुन्छ होला होइन। जाडो छोप्नको लागि लगाएको हो। अस्ति पनि जाडोले साह्रो मऱ्यो नि त। इस खतरा कट हानिएको छ, कपाल कट कस्तो छ कमेन्ट प्लिज होइन।
वाह, क्या सीन है।
यस्तो जाडोको छोप्नको लागि लगाएको हो यो, स्टाइलको लागि होइन। अर्को के भन्छ, अर्को टोपी नभएर होइन। अनि यसो घाँटीमा मफलर सफलर जाडो साह्रो हुन्छ नि त, त्यसैले गर्दा लगाएको। अस्ति पनि धेरै गाह्रो भयो, त्यही भएर आज पनि लगाएको। सो म चाहिँ यहाँ गाडी पर्खिँदा पर्खिँदा वाक्कै भइसक्यो होइन। यहाँ फेरि बस्ने ठाउँ पनि छैन क्या, यो पोलमा ढेसिएर बस्नु परेको छ होइन। एकदम ल्याङ लाग्दो क्या, गाडी आउँदैन त यार। बसेको आधी घन्टा एक घन्टा हुन लागिसक्यो होइन। पर्खिँदा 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 वाक्कै भइसक्यो म चाहिँ। भारी नभएको भए त हिँडेर भए पनि गइदिन्थेँ होला, भारी भएर मात्रै हो। त्यस्तो ठुलो भारी पनि छैन, दुईवटा मात्रै हो। म त्यहाँ तपाईँहरू यहाँ ल हौ के छ भनेर नसुनाउनु भनेको त कराइहाल्यो त फेरि। अब त सुनिहाल्नु भयो होला, चिनिहाल्नु भयो होला।
बात तो सही है।
गाडी चाहिँ आएको अरे नि त, खोइ त्यहाँदेखि हिँडेको त कस्तो मान्छे रहेछ हौ। आउँदा म देख्दा देख्दै पो हिँडेको। त्यो पर आउँदैछ, रिभर्स ल्याउँदैछ। साला दाइ कस्तो मान्छे रहेछ हौ। अब म चाहिँ गाडीमा चढ्ने हो। सो म चाहिँ गाडीभित्र पसिसकेको। यो चाहिँ गाडीभित्र आज चाहिँ गाडी खाली नै हुने रहेछ, त्यसैले म एकदम आज खुसी छु। गाडीमा साह्रो धुलो उड्दो रहेछ, अलिक पुरानो पुरानो गाडी रहेछ, त्यसैले यसो घाँटीमा के भन्छ मुख छोपेर हिँड्नु परेको छ होइन। धुलो खतरा उड्दो रहेछ क्या। त्यो मफलरले पनि नभएर अझ म त मास्क लाएर पो मास्कसँग हिँड्नु परेको छ। मास्क चाहिँ धन्न झोलामा बोकेको छु। गाडीको यात्रा सुरु भइसकेको छ। मास्क झोलामा बोकेर धेरै फाइदा गर्यो मलाई। यात्राकै क्रममा आधी बाटोसम्म हामी पुगिसकेको छौँ। हामी मतलब गाडी चाहिँ हामी नै हो, अब भ्लगमा चाहिँ म मात्रै हुनाले यात्राको क्रममा हामी यहाँ कहाँ म भनौँ न, यो गाडी आधी बाटो पुगिसक्यो। यसरी नै हुँदै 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 जाँदैछु। रमाइलो हुँदैछ एकदम। तर अनुहार छोप्नु पर्दा धेरै नराम्रो, अनुहार छोप्नु पर्दा चाहिँ साह्रै नरमाइलो भइरहेछ। तर पनि फेरि अनुहार खोलिदिएँ मैले, यस्तो अब धुलोबाट के डर भनेर। अन्तिममा भनौँ अब पुग्ने पुग्ने बेला यो केराबारी भन्ने ठाउँमा हो। यहाँदेखि अब पुग्न धेरै समय छैन मेरो। म चाहिँ यहाँ सो गाडीदेखि झरेर पनि हिँडिसकेको। ए पुखुवा पुल यो पारीतिर पुखुवा पुखुवै हो यो, सबै पुखुवै पुखुवा।
गाडीदेखि चाहिँ टक्क झरेर पनि होइन, हिँड्दै भिडियो बनाउनु पनि गाह्रो हो, त्यही माथि भारीसँग होइन, सँगसँग यस्तो छ। यो चाहिँ पुलको यात्रामा, पुल चाहिँ माकुरी लामो त छैन र पनि दामी छ यार। पारिपट्टि जाने हो, बस्ने हो 2-3 घन्टा, अनि उकालो जाने। भिडियो नगर्नु पऱ्यो पुलमा त, अहिले झऱ्यो भने मोबाइल कसले किनिदिन्छ अर्को फेरि होइन।
Okay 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 okay.
So एकदमसँगले हामी चाहिँ यहाँ पुखुवामा, हामी होइन, म चाहिँ पुखुवामा टक्क खाजासाजा खाएर अब उकालो चढ्नु भनेको ठ्याक्कै चढ्नु अल्छी लागेर यसो ट्र्याक्टर भेटियो ठिक्क, भेनाको दिदी भेनाको ट्र्याक्टर पनि, दिदी भेना पनि जानुहुने रे, उहाँसँग टक्क ट्र्याक्टरमा जानु लागेको होइन। ट्र्याक्टरको डालीमा मजाले बसेर जाने हो, मजा हुन्छ होला आज। तर बाटो कस्तो छ नि ट्र्याक्टरको, यो यहाँदेखि उँभो त ट्र्याक्टरमा त अहिलेसम्म चढेकै छुइनँ फेरि म। भरे घाइते पुगिन्छ थाहा छैन होइन, जे होस् जान लागेको अब जाने हो होइन। हाम्रो फेरि हाम्रो भनिहालेछ थुक्क। मेरो आजको फेरि ट्र्याक्टरको यात्रा सुरु भइसक्यो। ऊ पछाडि भेना हुनुहुन्छ होइन, ट्र्याक्टरमा के भन्छ हिँडिसकेको हामी, अब उकालो लागिसकेको। हामी दुईजना मात्रै छौँ अहिले डालीमा, अगाडि हुनुहुन्छ 3-4 जना। एकदम रमाइलो हुनेवाला छ, चाकहरू भत्किनेवाला छ। अनि र पनि अलिअलि त सुरक्षित नै छौँ अहिलेसम्मलाई। बाटो अलिअलि त खराब नै रहेछ, यताउता हल्लिने, मार्ने भयो आज, मर्ने भयो, सकिने भयो आज। मेरो त्यस्तो यस्तो हालत अरू बेला नै भएको थियो, त्योभन्दा अलिकति बुढा हालत हुने भयो आज चाहिँ। जे भयो नि घर पुग्यो भने चाहिँ भयो। हल्लाएर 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 पुरा मुटु कलेजै हल्लिसक्यो मेरो यहाँ। सुन्तला अब गाई सुन्तला देख्दैन, सुन्तला मसाला पनि देख्दैन रहेछ। यो वालेङ भन्ने ठाउँमा, वालेङ तल्लो वालेङ।
क्या बोला तूने?
अगाडि छ गाडीको डल्लो ए टाउको, पछाडि छ गाडीको डाली।
अरे कहना क्या चाहते हो?
चाक दुखेर भत्केर जानु आँटिसक्यो। वाउ। सो होइन, एकदमसँगले आजको यात्रा चाहिँ सफल भइसकेको छ भन्दा हुन्छ। अब आधी घन्टा जति लाग्छ होला। तेर्सो यहाँ वडासम्म चाहिँ आइयो ट्र्याक्टरमा। यो कुखुरा चाहिँ माकुरी बाटोमा एउटा त बेचिराखिहाल्यो कि, त्यही भएर हलुङ भइगयो नि मलाई। अनि त्यहाँदेखि होइन टक्कसँगले जाँदैछु अब घर होइन। आजको मेरो भ्लगलाई चाहिँ यतैतिर इन्डिङ गरिदिनु पर्ला जस्तो छ, किनभने अब झन् झन् के भन्छ रात पर्दै जानु थालिसकेको छ। अहिले साँझ पर्दैछ, अहिले नै यस्तो नराम्रो देख्न थालेको छु। फेरि रात परेपछि त झन् नराम्रो देखिन्छु होला म, यस्तो ह्यान्डसम मान्छे होइन। अनि त्यसैले म भिडियो इन्डिङ गरिदिने हो कि। अब यहाँदेखि म सही सलामत पुगिहाल्छु, कसैले चिन्ता फिक्री लिनु पर्दैन होइन। र सबलाई धन्यवाद भिडियो वाच गर्नेहरूलाई मात्रै, तर लाइक फुल वाच गर्नेलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला र सब्सक्राइब गर्नु बाँकी छ भने सब्सक्राइब गर्नुहोला। यदि तपाईँलाई के भन्छ त्यो यो मेरो भिडियो हेर्दै गर्दा इन्जोय अथवा रमाइलो लागिरहेछ बल्ल भने अरूलाई पनि यसो सेयर गरिदिनुहोस्। हस्, धन्यवाद।